ल आज चाहिँ यो घर छेउको गुलाबको फुल राम्रो फुल्या छ, अरू चाहिँ टिपिसक्यो क्यारे। ल आज चाहिँ अब हामी अहिले चाहिँ दिउँसोको ठ्याक्क 1:30 बज्यो। अनि भाइले चाहिँ यहाँको गोठसोठ भत्काएर मलसल सारिसक्यो। अब अलिकति बाँकी छ, यो चाहिँ एकछिनमा सार्ने भनेर हामी चाहिँ दाजुभाइ चाहिँ अब टक्कसँग भाइ चाहिँ त्यहाँ छ, काफल खान जाने भन्ने आज प्लान छ हाम्रो। काफल खान गइँदैछ। काफल यो तलतिर घर तलतिर पनि थुप्रो फलेको छ, तर पर हाम्रो घरदेखि अलिकति 500 मिटर जति टाढा होला देवी थान छ। अनि देवी थानमा चाहिँ काफल खतरा फल्या छ अरे। हाम्रो भाइले चाहिँ अस्ति हेरेर खाएर आएको रहेछ। अनि दाजुभाइ चाहिँ अब टक्कसँग अहिले हाम्रो काम स्थगित गरेर हामी चाहिँ काफल खान जाँदैछौँ। सिजनको फल खानुपर्छ भनेर हिजो पनि धेरै खाइयो, तर अर्कोतिर खायौँ। आज चाहिँ हामी अर्को घरतिर काफल खान जाँदैछौँ। तर यहाँ मकै आलुहरू फलेको छ। ठ्याक्क घरबाट चाहिँ यहाँ रोडमा निस्क्यौँ। यो चाहिँ हाम्रो रोड हो, सडक हो। अब यहाँ चाहिँ टक्कसँग एउटा बिसौनी बनाउने भन्ने सोच छ हामी दाजुभाइको। यहाँ बाहिरमा चाहिँ अब अलिक पछाडि हुन्छ होला बनाइ चाहिँ। यस्तो छ गाइजहरू। यो चाहिँ तितेपाती भन्छ। यहाँ चाहिँ आलुलाई कुनै कुनै आलुलाई रोग लागिसकेछ है। आलु फुलेको छ। आलुको फुल चाहिँ यस्तो हुन्छ है गाइजहरू। यो चाहिँ आलुको फुल हो, देख्नु भएको छैन भने फल पनि लाग्छ। आलुको फल चाहिँ ठ्याक्क लोकल गोलीभेडा, सानो बेलौती पनि भन्छ त्यसलाई, क्या हो टमाटर भन्छ क्यारे इङ्ग्लिसमा। हो त्यो टोमेटोको सानो लोकलको जस्तो हुन्छ फल। र अहिलेको काठमाडौँतिर पाइने हाम्रो टमाटर चाहिँ त्यो लोकल टमाटर र यो आलुको फललाई चाहिँ फ्युजन गरेर चाहिँ हाइब्रिड गरेर चाहिँ ठुलो टमाटर बनाएको हो भन्ने चाहिँ बुझिन्छ। ल भाइ ठ्याक्क रेडी छ। अब हामी चाहिँ काफल टिप्नु हिँडेको माम कान्छी, नटिपे पनि खान चाहिँ खाइन्छ होला अलिअलि। कति बेला आउनुभयो? ल विशाल कता गयो? ए पालिकाको भवन उद्घाटनले
साह्रो थियो क्या खाने हिजो उहाँहरू त।
उद्घाटन दरो अहिलेसम्म आएको छैन। ल केटो त अनि ल हिजो चाहिँ हाम्रो राउबेसी गाउँपालिकाको चाहिँ भवन उद्घाटन थियो। हाम्रो जनप्रतिनिधि भाइ ज्वाइँ साथी तिनवटा साइनो छ मेरो फेरि। उहाँ चाहिँ हिजो जानुभएको, अहिलेसम्म आउनु भएको छैन। यति बेला हिजो पुगिसक्नु भएको थियो, उहाँ चाहिँ आउनु भएको छैन रहेछ भवन उद्घाटन गरेर। ल भाइ र म चाहिँ अब यहाँ काफल खान जाँदैछौँ है गाइजहरू। काफलको बोट चाहिँ परतिर नि छ। हिजो मैले धेरै खाएँ, तर सानो रुख भएकोले अलिक टिप्नुलाई माथि पस्नुलाई हाँगा भाँचिने रहेछ। ल यो चाहिँ नेभारा पहिला ठुलो थियो, नेभाराको रुख भन्छ यसलाई चाहिँ। यो चाहिँ विशेष गरी हाम्रो लेकतिर पाइन्छ। यसको काम भनेको चाहिँ यसको यो पात ठुल्ठुलो हुने भएकोले हामीले पूजाहरू गर्दाखेरि दुना टपरी पनि यसको बनाउँछौँ। बेसीतिर चाहिँ सालको पात युज गरिन्छ। अनि यो पाक्छ, फल मिठो पनि हुन्छ र वस्तुले पनि खान्छ। यो चाहिँ दुधिलो भन्छ, यो पनि वस्तुले खान्छ। दुइटै यो चाहिँ घाँस उपयुक्त वस्तुहरूको लागि चाहिँ घाँस हो। र नेभारा र दुधिलोको चाहिँ एकदमै फेरि काट्दा पनि दुध जस्तै सेतो चोप आउने भएकोले लैना भैँसीहरूलाई चाहिँ एकदमै दुधालु भैँसीहरूलाई चाहिँ यसको घाँस खुवाएमा दुध बढी आउँछ भनेर चाहिँ भन्ने चलन छ। अब यो देखिएको चाहिँ गौगुन हो। यो गौगुन चाहिँ नकाटेकोले यति पाकेको छ, यति फल छ यसको, मिठो हुन्छ फल खान पनि। अनि यो चाहिँ घाँस पनि हुन्छ। अनि यो चाहिँ मलस्याप्रो यसपालि धेरै लागिरहेछ। ल यो चाहिँ ऐँसेलु हो, सिजनको फल हो। यो पनि ऐँसेलु पनि खाएर नखाएरै चराहरूले खाएर उब्रेको, मान्छेले नखाएर होला।
के खानु, कति खाइयो खाइयो, ऐँसेलु पनि काफल पनि। यो चाहिँ पहिला ठुलो चिलाउने भन्थ्यौँ हामी, अहिले चाहिँ घटेछ, हामी बढिएछ। यसको मुनि चाहिँ खुब उसले गुण लाउँथ्यो क्या भ्यागुराले, भ्यागुरा अनि त्यो सी भ्याग भन्ने हुन्छ नि पिरिखोप हो, त्यसले यत्रो हुन्छ नि त्यसको गुण त।
यसपालि पनि यता कता लगाएको छ क्या?
अँ, कराएको कराएको छ, चारो उछारेको उछारेको छ होइन। ल काफल चाहिँ यहाँ पनि पाकेछ, यो काफलमा कोही गएकै छैन। कस्तो छ?
सानो
सानो बोटो। ल यहाँ देखिएको भएको यहाँनिर छ काफलले पाकेर खतरा पाकेको छ। सानो बोट चाहिँ टुप्पीमा पस्नु नसकेर मान्छेहरूले यो यहाँ चाहिँ
घारीमा कोही जान्दैन,
अल्छी गरेर घारी भएकोले। तर यहाँ तलतिर त काफलै काफल चाहिँ सानो बोट छ। आज हामी ठुलो बोटमा जाँदैछौँ। अनि यहाँ पनि छ काफल, यहाँ दुईवटा बोट छ, दुईवटा रुख छ। यो चाहिँ तेजपत्ता भन्छ, पौलेको छ, सहरमा तेजपत्ता भन्छ, गाउँमा चाहिँ हामी यसलाई सिनकौली भन्छौँ। यो सिनकौलीको जरा पनि खानुहुन्छ। यो पत्ता चाहिँ विशेष गरी चियामा अनि मासुहरूमा मसलाको रूपमा प्रयोग गरिन्छ। यहाँ पनि छ काफलको बोट, यो काफल हो, सबै पाकेको छ। यो पनि काफल हो, पाकिरहेको छ। हिजो मैले यो चाहिँ खाएँ। यतापट्टि उयो डाला चाहिँ धेरै पाकेको छ क्या, यहाँनिरको यो डालो चाहिँ तान्यो भने तर भाँचिन्छ होला। ल हामी चाहिँ अब जाँदैछौँ। अब ट्याक्क काफलको बोट पुग्ने बेला चाहिँ म काफल त थुप्रो छ यता नि, यता नि छ। हिजो बाइक रोकी रोकी त्यहाँ मान्छेले खाइरहेको देखिरहेको थिएँ। यो सबै काफलको रुख। यो मुनि एउटा ठुलो थियो नि भाइ, कहाँनिर ठुलो रुख थियो नि पहिला हामी त यता कहाँनिर छ क्या एउटा ठुलो रुख?
तलतिर छ एउटा, यो अलि मुनि एउटा, यहाँ तलतिर थियो।
ए काफलको रुखहरू, तर यो चाहिँ सबै लडाएको।
ढालेर
यहाँ ठुलो थियो कि एउटा हामी, यो पनि काफल।
यहाँ त्यो ढालेर
सबै मान्छेले नुहाएर बाटोमा हिँड्नेहरूले यो खाएको हो,
यो अघि ट्र्याक्टर रोकेर,
ट्र्याक्टर रोकेर खाएको, ट्र्याक्टर ड्राइभरहरूले। ए काफल छ, सबै डाला भाँचेछ क्या।
अघि
यो यात्रीहरू बाटोमा हिँड्नेहरूले देख्छ अनि गाडी रोक्यो, टिप्यो, डाला भाँच्यो, हिँडाउँछ। यसो गर्दा चाहिँ फेरि आगोलाई फल अलिक हुँदैन क्या।
एउटा यहाँ ठुलो झ्याङ थियो बिर्ख दाइले डाङडुङ काटेको
यहाँ पनि थियो, यो पनि काटेछ। यहाँ ठुलो बोट थियो कि एउटा काफलको, अँ हामीले खान्थ्यौँ केटाकेटीमा
यहाँ थियो। बिर्ख दाइले एउटा केही नराखी चिर्यो
त्यो काफलको, बुढोकै हो नि त।
बुढोकै हो।
पहिला चाहिँ हामी गर्थ्यौँ यो ऊ जमानामा चाहिँ दाइले यो
यो चाहिँ लगिदिनु पर्ने। अरे
ए थाक्रा। ल भाइले चाहिँ हाम्रो जितेममा पिपीको थाक्रा लगिदिँदैछ। यहाँ पनि छ काफल चाहिँ, काफल पाकेर ल खानु पऱ्यो नि त, बाटैभरि काफल त पाकेर। मान्छेहरूले बाइक रोक्यो, खायो, टिप्यो, खायो, डाला भाँच्यो। यो चाहिँ बाटोमा भएकोले मान्छेहरूले धेर खाएर खासै छैन, पातल मात्रै छ। अब हामी चाहिँ अलिक पर जाने भन्ने छ। काफल ऐँसेलु त कति हो कति हो, सबै यो चाहिँ सिरु फुलेर यहाँ ऐँसेलुहरू पाकिरहेछ पुरै सिरु। यो सिरु चाहिँ एकदमै धुप बाल्नको लागि दियोमा राखेर यो दियोमा हामी धुप पनि बाल्ने गर्छौँ। चोखो मानिन्छ यो सिरुको धुप चाहिँ, पूजाआजामै सबै सिरु फुलेको चाहिँ। ल अब म चाहिँ पल्लो टोल आइपुगेँ। यो टोल चाहिँ खास हाम्रो टोलै हो यो। यो चाहिँ दुम्सीले एकदमै आलुलाई मकैलाई धेरै असर गरेर हाम्रो पुर्खाले पर्साउनु लागि यो पासो लगाएको होला, तर पासो चाहिँ उठाइसक्नुभएछ। यो दुम्सीले अति गऱ्यो भने चाहिँ पासोहरू लाएर चाहिँ हामी दुम्सीको उ गर्छौँ, रोकथाम गर्ने भनेको हो। पासोमा परे त परिहाल्थ्यो, पर्दैन चङ्खो हुन्छ। अनि फेरि अहिले नेपाल सरकारले चाहिँ आफ्नो बाली नालीलाई असर गर्ने, नष्ट गर्ने जीवजन्तुहरू चाहिँ मार्न पाइन्छ भनेर चाहिँ घोषणा गरेको जस्तो लाग्छ। कानुनी प्रावधान चाहिँ के छ थाहा छैन, तर आफ्नो लाएको बालीहरूलाई, खेतीपातीलाई असर गर्ने जीवजन्तुहरू चाहिँ खेदाउँदा पनि असर गरिरह्यो भने चाहिँ मार्नसम्म पाइने भनेर चाहिँ नियम बनाएको छ। यहाँ चाहिँ किम्बु छ। यो किम्बु चाहिँ यति धेरै पाकेको छ नि, यो किम्बु हो। यो किम्बु यो कालो जति खानु मिल्ने हो, यो एकदमै यो पनि सिजनको फल हो। गाउँघरमा चाहिँ अर्ग्यानिक चिजहरू पाइन्छ, किम्बु, काफल, ऐँसेलुको चाहिँ एकदमै सिजन हो अहिले। यो पुरै देख्न सक्नुहुन्छ पाकेरै, रातोबाट पनि कालो भइसक्यो। कालो चाहिँ एकदमै खानु मिल्ने भएको यो बोटै कालो हेर, यी पाकेको सबै फल। रङ लागेको हातमा किम्बु कलर चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ मान्छे नभएर गाउँमै खाने मान्छे नभएर खेर गइरहेको। यो किम्बुको चाहिँ विशेष गरी घाँस पनि हुन्छ वस्तुहरूलाई। अब यो घाँस चाहिँ रेशम किराको लागि आहारा हो भन्छ, खान्की भन्छ। त हाम्रो गाउँमा रेशम किराको खेती पनि छ। यो सबै किम्बुहरू पाकेर पुरै किम्बु पाकेको छ। कालो भएकोले मजाले देखिँदैन, सबै कालो भएछ। रातोबाट पनि कालो भइसक्यो खाने छ। यता नासपातीको बोट छ, यो नासपाती हो। ल गाउँघर यस्तै छ। त्यहाँ चाहिँ एभोकाडोको बोट छ। अनि यो आल्चाको बोटहरू, आल्चाहरू पुरै फलेको छ, तर यो हरियो भएकोले देखिँदैन, पछि चाहिँ देखिन्छ। अनि यो चाहिँ हामी रुख भेन्टा भन्छौँ, रानी भेडा पनि भन्छौँ। फल्दैछ, फुल लागिरहेछ। अनि यो चाहिँ लसुने फुल भन्छ, यो सिजनमा फुल्छ। यहाँ चाहिँ माउरी छ, माउरी आधुनिक घरहरू छ, टन्न घरै घर छ। यो चाहिँ हाम्रो यो चाहिँ माउरीहरूले यति खोदो लिएर आइरहेको छ, चिल्ने सम्भावना छ। सबै माउरी छ सबै घरमा। यसपालि कटुस यति फुलेको छ माउरीहरू चाहिँ। यसको के अस्ति कुन चाहिँ मरेर गएको चाहिँ छैन रहेछ। यहाँ चाहिँ कुखुरा चल्ला छ, हाम्रो सिम्मा छोरीको चल्ला। अनि यो चाहिँ पहिला भूकम्पले हल्लाको घर हो, अहिले यस्तो छ, तर लडेको पनि छैन। यो चाहिँ जस्ता लगाएकोले नढलिन्जेलसम्म राख्ने भनेर राखिराख्नु छ। यो एभोकाडो, यो एभोकाडो यति फल्छ, यति धेरै फल्छ है, भर्खर पाउलिँदैछ। यो पल्लो पनि एभोकाडो। अनि यो चाहिँ अहिले ट्र्याक्टर पनि आइसकेको छ गाउँमा, यो बारी जोत्ने ट्र्याक्टर। अनि यो चाहिँ फुल हो खास, यहाँ गुलाब छ। यो चाहिँ यो फुलको नाम चाहिँ खासै मान्छेलाई थाहा छैन के फुल हो, यस्तो छ। यहाँबाट चाहिँ एभोकाडोको बोट। ल अब यहाँ मिल छ, हाम्रो विशालको मिल पनि राखेको छ साथीले, यहाँ छ। अनि यो चाहिँ घर हो, यता नि घर छ। ल अब हाम्रो यहाँबाट चाहिँ यात्रा फेरि काफल खाने यात्रा भइरहेछ। यो चाहिँ किबी हो, पुरै धारा, यो भाँडाकुँडा, यो चाहिँ किबीको रुख हो। के भयो रे सिम्मा? ल हाम्रो सिम्मा चाहिँ ननिस्किने अरे, अब ढाड मात्रै खिचिरहेको छु मैले, अनुहार चाहिँ नदेखाउने। खास चाहिँ सिम्माको लागि आज काफल विशेष टिप्ने भनेर रबिन भाइले भनेको, हामी काफल खानु जाँदैछौँ। ल किबी चाहिँ यो किबीको बोट हो यो, तर हिँडेको भएर भिडियो चाहिँ पुरै हल्लिएको जर्क आएको होला। यो चाहिँ नासपातीको रुख हो। यो घर चाहिँ हाम्रो मनोजको बाउ दाजैको हो। मनोजको बाउ दाजै, मनोज चाहिँ मास्टर छ, हामी मास्टर भन्छौँ, मास्टरको घर। यहाँ पनि माउरी भन्किरहेछ।
यहाँ पनि दाउरा रहेछ अलिकति। पहिला यहाँ चाहिँ मिल थियो, मिल चाहिँ माथि सारेको रहेछ। ल, यो घर चाहिँ पुरानो घर हो। हाम्रो तुप्पा र तुम्मा हुनुहुन्थ्यो, तुप्पा र तुम्मा चाहिँ बितिसक्नुभयो धेरै पहिला। ल, यो चाहिँ हाम्रो मनोज बाउ दाजुको घर हो, उहाँहरू मेलोमा हुनुहुँदो रहेछ। यो घर चाहिँ अब संरक्षण गर्ने बेला भएको छ, अब फेरि छ। यो घरलाई चाहिँ छाइछुइ गर्नुपर्ने छ। गुलाबको फुलहरू फुलेर, अलैँचीको बोट उतापट्टि भत्किसकेछ। हाम्रो मिना नाना हुनुहुन्थ्यो, नाना पनि बिहे गरेर जानुभयो। भेनाको घर। ल नाना, घर चाहिँ यस्तो भएछ, आउनु है। अब सबै मिलेर फेरि घर छाइछुइ गर्नुपर्छ। यो घर पुरानो घर हो, त्यही कारण यसलाई चाहिँ जोगाउनुपर्छ। ल, गार्डनमा लिची रहेछ, लिची यत्रो भएछ। अब हामी चाहिँ देवी थानतिर जाँदैछौँ काफल खानु। यो चाहिँ पहिलाको ठुलो मूल बाटो, सदरमुकाम जाने आउने गाउँभरिको तल तल गाउँदेखि अर्को गाविसको मान्छेहरू हिँड्ने बाटो। अहिले सडकले गर्दाखेरि बाटो खासै मान्छे आवाजात छैन, अलिअलि त छ। यो चाहिँ टुप्पा राखेको हो, मकैको ढोड। यो चाहिँ अब हामी वस्तुलाई सुक्खायाममा खुवाउने हो, खुवाइसक्नु भयो तर खुवाउनु भएको छैन रहेछ। यही मकैको टुप्पा ढोडमा भदौमा काटेर झुन्नाको यो चाहिँ। मान्छे बोल्दै हुनुहुन्छ तल कोहरू। ल अब हामी काफल खाने जङ्गल चाहिँ यो हो। काफल खाने नि काफल। के यो मकै दोहोर्नु कि गोड्नु अहिले? झारले है। ल ल ठिक छ ठिक छ, अब सकिनु लागेछ, धेर छैन रहेछ। ल दाजुहरू दाईहरू भाउजूहरू चाहिँ यहाँ मकै गोड्दै हुनुहुँदो रहेछ। मकै गोड्ने काम भइराखेको छ यता। मकैमा झार यसपालि छिटो पानी परेर झार यस्तो छ मकैमा। हजुर हुन्छ। ल यो चाहिँ हाम्रो तुप्पाको ठाँटी चौतारा हो। यहाँ लेखेको पनि छ। लगभग लगभग मेटिसकेछ। खोटाङ जिल्ला रावाबेसी गाउँपालिका एकुबिन्डे दम्कु निवासी हर्कराज राईको विक्रम सम्वत 1991 2/5मा जन्म भई विक्रम सम्वत 2077 4/13 गते मृत्यु र कि श्रीमती मोलिसा राईको 2002 5/27मा जन्म भई कति 11/27 गते स्वर्गरोहण हुनुभएको। उहाँहरू दुवैजनाको तुप्पा र तुम्माको नाममा चाहिँ यो सबै छोरा बुहारी नाति नतेना पनाति पनातिनाहरूले बनाइदिनु भएको, पनातिनीहरूले बनाइदिनु भएको ठाँटी चौतारा हो। यो चाहिँ गोरु रहेछ हाम्रो दाजुको, यो चाहिँ देवीथान हो चौतारा। यो चाहिँ हाम्रो तुप्पा र तुम्माको मरेपछि चिनोको लागि चौतारी ठाँटी मर्दालाई चिनो भन्ने गीत थियो पहिला, त्यस्तै हो। एकदमै हलियो होला। अब यहाँबाट चाहिँ साथीहरू यता लागेका छन् हाम्रो दुईजना काफल खानुलाई। यो चाहिँ हाम्रो देवी थान हो, ठुलो देवी थान चाहिँ मुनि दुईवटा थान छ, सेती देवी र काली देवी। अनि देवीहरू चाहिँ वैशाखी पूर्णिमाको दिन हामी पुज्छौँ। अस्ति भर्खर सक्यो पूजा। यो चाहिँ देवी पूजा खाने के भन्छ पार्टी घर हो। यहाँ चाहिँ पूजा गरेको दिन चाहिँ यहाँ बसेर अनि प्रसादहरू पकाएर खाने चलन छ। पानी चाहिँ यहाँबाट आउँछ, पानी पनि लिएको छ। यो उता चाहिँ देवथान पर्छ। यो चाहिँ यस्तो छ सामाजिक उद्धै रहेछ। कहाँ हो काफलको रुख? हँ, ठुलो झ्याङ? ए यहाँ आइपुग्यो। ल काफलको रुख आइपुग्यो। यो चाहिँ पहिला, ओहो यो कसले घारी पुरै फाँडेछ त? हँ, कसले फाँडेको यो अनि?
स्कुललाई दाउरा दिएको।
आम्मामा, ल यो चाहिँ हाम्रो स्कुलको आवासलाई हाम्रो साथीले चाहिँ दाउरा दिएर अहिले चाहिँ आगो लाएर यो त पुरै ठुलो जङ्गल पो थियो त, त्यो बनाएछ। यो चाहिँ आवास, स्कुलको आवासको लागि। यो पारी देखेको चाहिँ गुरुङ गाउँ हो, पोखरी हौचुर राबिसी गाउँपालिका वार्ड नम्बर 6। यो उँधो चाहिँ दारे गौडा। ल काफल चाहिँ यहाँ रहेछ, अब काफल खाइने भयो है। ल काफलको रुख आइपुग्यो, अब काफल टिपेर खाइन्छ।